दर्शकवृन्द, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईं प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न आउँदै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। के छ दुर्गाजी, माग के हो तपाईँहरूको? लामै भइरहेको छ संवाद, अहिले त निरन्तर हुनुहुन्छ।
तपाईँ कस्तो प्रश्न सोध्नुभयो तपाईँले? अमिताभ बच्चनलाई कलाकार के हो, को हो, के हो भनेर सोधे जस्तो।
के छ, के?
हामीले उठाएका मागहरू लघुवित्त पीडित भए, सहकारी पीडित भए, ब्याङ्क पीडित भए, कालो सूचीमा परेका है, ब्याङ्कको ब्याज स्थिर हुनु पर्यो, व्यापार व्यवसाय गर्ने वातावरण छैन, त्यो सँगै कवाड व्यवसायका कुरा भए, सुकुम्बासीका भूमिविहीन सुकुम्बासीका कुरा भए, किन भूमिविहीन भए जनता, अरू जनता भूमिविहीन हुँदैछन्, किन हुँदैछन् होइन?
हो।
अनि अर्को कुरो के छ भन्दाखेरि देशमा गणतन्त्र आइसकेपछि गणतन्त्रको उपलब्धि के भयो र 62-63को जनआन्दोलनको म्यान्डेट भनेको राज संस्था हटाउने थिएन, धर्मनिरपेक्ष थिएन, सङ्घीयता देशलाई सेतो हात्ती बनेको सङ्घीयता थिएन, प्रदेश थिएन, प्रदेश संरचना होइन भन्ने कुरा लगायतका, र कर्मचारी निजामती कर्मचारीहरूको केही भए पनि तलब बढ्नु पऱ्यो, उनीहरूले आफ्ना श्रीमतीलाई कमसेकम साडी पोते चुरा त किनेर दिन सकुन् भन्ने हाम्रो चाहना हो।
प्रदेश संरचना।
र हाम्रो आर्थिक मुद्दा सँगसँगै म राजनीतिक मुद्दा भनेको के हो भने अब यो देशलाई निकास दिने हो भने, द्वन्द्वबाट बचाउने हो भने जनमत सबैभन्दा राम्रो उपाय भनेको यो नबुझेको कुरामा जनमत सङ्ग्रहमा जाउँ। जनताले लोकतन्त्र हो नि त, जनताको मत लिँदा त भयो, हामीले झगडा गर्छौँ भनेको छैन, जनताको मत लिँदा भयो।
हो।
त्यसले गर्दाखेरि हामीले प्रधानमन्त्रीज्यूसँग हामीलाई पहिलाको सरकारले बोलाएन, अहिलेको सरकारले महत्त्वको साथ बोलाउनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन्छु होइन।
अहिलेसम्मका संवादहरूको उपलब्धि के हो तपाईँहरूको?
होइन, अहिले चाहिँ के को विषयमा चाहिँ जनमत गर्ने भन्नु त?
संवादमा त निरन्तर हुनुहुन्छ तपाईँहरू, होइन?
जनमत चाहिँ के को विषयमा गर्ने?
जनमत चाहिँ के के कुरा मिलेको छैन, के कुराको खाँचोले गर्दा यो स्थिति आयो। तपाईँलाई के बुझ्नु भने पश्चिमाहरू त सिधै सेतो कपाल अनि सेतो छाला चाहिएन नि त यहाँ त, अब उपस्थित त भयो नि त, सिधै ल्यायो नि त मान्छे त। एमसिसी ल्याइसकेपछि एमसिसीका मतियारहरू त मैले पहिले भनेको थिएँ सबै एक भएर आइसक्यो नि त होइन। भनेपछि यो देशलाई बचाउने कि नबचाउने? देशलाई बचाउने भने हामी हिजो जुन ठाउँमा थियौँ नि त्यही ठाउँमा फर्केर फेरि म्याप हेर्नु पऱ्यो, जहाँ बाटो बिर्सेको छ त्यहाँ गएर म्याप हेर्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो भने यो त्यो बाटोमा जान जनमत सङ्ग्रह, लडाइँमा जाने कि जनमत सङ्ग्रह, दुईवटा विकल्प हो हामीसँग।
लडाइँ कसले हो, को लडाइँको मोर्चामा को छ र अहिले?
लडाइँमा जाने होइन, मोर्चामा हामी नै छौँ नि।
ए तपाईँहरू लड्ने हो
अनि हामीले लडेकै हो भने लडेकै छ, लडाइँ जित्छ, दुर्गा प्रसाईले जित्ने हुँदाखेरि न आज उहाँहरूले वार्तामा बोलाउनु भएको छ। मेरो विचारमा प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री पनि एकछिन, प्रधानमन्त्रीलाई पनि मैले के भन्छु भने मैले भनेको छ, अब मर्ने बेलामा 73-74 वर्षको हुनुभयो, कमसे कम तपाईँले तपाईँको छोरो नाति यो देशमा बस्ने वातावरणको व्यवस्था बनाउनुहोस् भनेको छु।
कि जनमत सङ्ग्रह कि लडाइँ?
कि आज देशको प्रधानमन्त्रीको छोरा बुहारी यहाँ छैनन्, नाति नातिना खेलाउन पाउनु भएको छैन। मैले के भन्ने भने कि हजुरबुवाको र नातिको खेल्ने वातावरण बनोस्, दसैँमा परिवार मिलेर टिको लाउने वातावरण बनोस् भनेर हाम्रा मुद्दा यी हुन्। हाम्रा मुद्दा भनेको
अहिलेसम्मको प्रगति के हो तपाईँहरूको? संवाद त भइरहेको छ नि त निरन्तर, होइन?
होइन, प्रगति भनेको लघुवित्त पीडितको, सहकारी पीडितको अनि ब्याङ्कको ब्ल्याक लिस्टको विषयमा कुरा पोजिटिभ छ, हामीले गर्न सक्ने सक्छु भनेर भन्नुभएको छ।
तपाईँहरूलाई कतिपयले चाहिँ के भन्छन् भने भित्र गएर चाहिँ माफी माग्नुहुन्छ, बाहिर आएर चाहिँ फेरि ठुल्ठुला कुरा गर्नुहुन्छ भन्ने गरिन्छ नि।
त्यो सबै तपाईँ हिँड्नु न, माफी माग्छ कि के गर्दो रहेछ थाहा भइहाल्छ नि।
त्यो दिनको कुरो
तपाईँ आजको मुख्य एजेन्डा चाहिँ तपाईँको के हो छलफल? ल।
हाम्रो
एकछिन उहाँ बोल्नु दिनु।
आजको मुख्य एजेन्डा भनेको जनमत सङ्ग्रहको कुरो हो।
जनमत सङ्ग्रह। नमस्कार दर्शकवृन्द, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईं जो मेडिकल व्यवसायी पनि हुन्, उनी प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नका निमित्त आफ्ना केही राजनैतिक मुद्दाहरू, केही आर्थिक मुद्दाहरू यहाँ राख्नका लागि आफ्ना माग र मुद्दाहरू लिएर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आउँदै गर्दा उनले सञ्चारकर्मीहरूसँग केही प्रतिक्रिया पनि दिएका छन्, सञ्चारकर्मीहरूलाई केही प्रतिक्रिया दिएका छन्, हाम्रा प्रश्नको केही जवाफ दिएका छन्। जस्तो उनका माग र मुद्दा के हुन्, माग र मुद्दाका विषयमा उनले भनेका छन् लघुवित्त पीडित, सहकारी पीडित, यस्ता पीडितहरूलाई, ब्याङ्क वित्तीय संस्थाका पीडितहरूलाई न्याय मिल्नु पर्यो भन्ने हाम्रो माग हो भनेर भनेका छन्। त्यस्तै राजनीतिक विषयको कुरा गर्ने हो भने 62-63को आन्दोलनमा पहिला धर्मनिरपेक्षता मुद्दा थिएन, सङ्घीयता, गणतन्त्र यो देशको मुद्दा थिएन, त पछि आए यी आयातित कुराहरूमा जनमत सङ्ग्रह हुनुपर्छ, जनमत सङ्ग्रह मार्फत यी विषयहरू टुङ्गो लगाउनुपर्छ भनेर हामीले आफ्ना माग र मुद्दाहरू राख्दै आएका छौँ। केही विषयमा अहिलेसम्ममा प्रगति पनि भइरहेको छ र केही विषयहरूमा थप प्रगति होस् भन्ने हामी चाहन्छौँ भनेर उनले प्रतिक्रिया दिएका छन्। यति मात्रै होइन, उनले यदि आफ्ना माग र मुद्दाहरू सम्बोधन भएन भने लडाईँको मैदानमा जाने, आफू लडाईँ हुने चेतावनी समेत उनले दिएका छन्। लडाईँका लागि तयार रहने हो अथवा माग र मुद्दाहरू सम्बोधन गर्ने हो, के गर्ने हो, यसका लागि सरकार यो विषयमा प्रष्ट हुनु पर्यो भनेर उनले बोलेका छन्। जाँदै गर्दा हामीले तपाईँले भित्र के कस्ता मागहरू राख्नुहुन्छ, के हो तपाईँहरूको माग, निरन्तर भेटिरहनु भएको छ, निरन्तर संवादमा हुनुहुन्छ, यो संवादको पछाडि के छ, के चाहनुहुन्छ तपाईँ भनेर हामीले जिज्ञासा राखेका छौँ। यद्यपि अब यहाँ फर्किँदै गर्दा दुर्गा प्रसाईं प्रधानमन्त्री सुशीला कार्कीसँग संवाद गरेर फर्किँदै गर्दा फर्किसकेपछि के कस्ता विषयमा छलफल भयो, दुर्गा प्रसाईंले के माग राखे, प्रधानमन्त्रीले के भन्नुभयो, यी विषयमा हामी कुरा गर्ने नै छौँ, प्रतिक्रियाहरू लिने नै छौँ। तर भित्र प्रवेश गर्नुभन्दा अगाडि दुर्गा प्रसाईंका माग र मुद्दाहरू के हुन् त्यो विषयमा हामीले जिज्ञासा राखेका छौँ, जसमा दुर्गा प्रसाईंको जवाफ छ कि 62-63मा जुन किसिमले आयातित ढङ्गले नयाँ विषयहरू प्रवेश गराइयो त्यो विषयमा जनमत सङ्ग्रह चाहियो। यो भयो राजनैतिक मुद्दा। राजनैतिक मुद्दामा विशेष गरेर धर्मनिरपेक्षता, सङ्घीयता, यी विषय, गणतन्त्र, यी विषयहरूमा जनमत सङ्ग्रह हुनु पर्यो र जनमत सङ्ग्रहका माध्यमबाट यसलाई टुङ्ग्याउनु पर्यो। यसको अन्तिम निर्णयाधिकार जनतामा निहित हुनु पर्यो, जनताले नै निर्क्योल गर्नु पर्यो, फैसला गर्नु पर्यो भन्ने उनको एउटा माग रहेको छ भने अर्को आर्थिक वित्तीय अपराधसँग सम्बन्धित छ, जहाँ सहकारी ठगीका विषय, लघुवित्तका विषय, ब्याङ्क वित्तीय संस्थाहरूले ठगेका विषयहरू र अन्य विषयहरू पनि उनले यसमा समाविष्ट गरेका छन्। र उनले निरन्तर बोल्दै आएको विषय भनेको हजुरबा हजुरआमा र नाति नातिनाहरू यही देशमा खेल्न पाउने, बस्न पाउने अवस्था हुनु पर्यो, प्रधानमन्त्री र प्रधानमन्त्रीका सन्तानहरू सँगै रहन पाउने त्यो प्रबन्ध हुनु पर्यो भनेर पनि उनले आफ्नो कुरा राखेका छन्। भनेको यो देश बस्न लायक हुनु पर्यो, त्यसका लागि के हुने भन्दा आर्थिक उन्नति हुनु पर्यो, सामाजिक उन्नति हुनु पर्यो, अन्य उन्नति प्रगतिहरू हुनु पर्यो, सौहार्द पनि हुनु पर्यो। सौहार्दका लागि फेरि यो अवस्थालाई बिथोल्ने, माहौललाई बिथोल्ने, आतङ्की तुल्याउने, शान्त तलाउमा ढुङ्गा हान्ने प्रवृत्तिहरू हुनु भएन। अब यहाँ संवाद हुँदै गर्दा के कस्ता विषयवस्तुहरू उठान हुन्छन् र प्रधानमन्त्रीको त्यसमा के आश्वासन रहन्छ त्यो विषयमा पनि यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा अवगत गराउने नै छौँ। उसो त प्रधानमन्त्री सुशीला कार्कीले पछिल्लो समय आफ्नो सम्पूर्ण ऊर्जा, सम्पूर्ण शक्ति, सम्पूर्ण नै चुनावको तयारीमा लगाएको अवस्था छ। यो सरकारले आफूलाई सम्पूर्ण रूपमा चुनावी सरकारको रूपमा ढालिसकेको अवस्था छ। पछिल्लो समय पूर्व प्रधानमन्त्री त्रय शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डसँग प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले भेटघाट गरेको अवस्था छ र निर्वाचन गर्नका निमित्त जे जस्ता विघ्न बाधाहरू हुन्छन्, समस्याहरू हुन्छन्, कठिनाइहरू हुन्छन्, ती सम्पूर्ण कठिनाइहरू अन्त गर्ने भनेर सरकारले प्रतिबद्धता व्यक्त गरेको छ भने दलहरूले हामी चुनावमा सहभागी हुन्छौँ, चुनावलाई सफल तुल्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको अवस्था छ। यो हिसाबले हेर्दा सरकार अब सम्पूर्ण रूपमा चुनावमय बनेको छ, देश नै सम्पूर्ण रूपमा अब चुनावमय बनेको छ। चुनावको वातावरण बन्दै गएको प्रतिक्रिया दलहरूले पनि दिँदै आएका छन्। यस हिसाबले अब चुनावतर्फ मुलुक अगाडि बढिरहेको अवस्थामा यो किसिमका साना ठुला समस्याहरूलाई पनि समस्याको रूपमा रहन नदिनका निमित्त साना ठुला समस्याहरू, सम्भावित समस्याहरूलाई समेत निराकरण गर्नका निमित्त संवाद गरिँदैछ र त्यही संवादको एउटा निरन्तरताको रूपमा यो संवादलाई पनि हेरिन सक्छ। सकेसम्म काहीँ कतैबाट अवरोध नहोस्, नराम्रो किसिमका गतिविधिहरू नहुन्, केही अवरोधका घटनाहरू हुन्छन्, विरोधका घटनाहरू हुन्छन् भने त्योभन्दा पहिला नै त्यसलाई सम्बोधन गरौँ, समाधान गर्ने प्रयत्न गरौँ भन्नका निमित्त यो संवादलाई निरन्तरता दिइएको हुन सक्छ र यो संवादबाट अन्ततः के निस्किन्छ त्यो विषयमा पनि यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा अवगत गराउने नै छौँ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।